यहाँ उपस्थित हुनुहुने प्रभुको जन, हाम्रो मैले आदर गर्नुपर्ने हाम्रो एल्डर बुवा आमा हुनुहुन्छ, डिकन बुवा आमाहरू, अनि सबै मण्डली परिवारमा मबाट अनि हामी सबै क्वायर झुन्ड यहाँ जति पनि देखिराख्नु भएको सबैद्वारा म जय मसीह भन्न चाहन्छु। जय मसीह।
जय मसीह।
अनि परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। परमेश्वर तपाईँ अनि मदेखि एकदमै खुसी हुनुहुन्छ, किन भन्दाखेरि तपाईँ अनि म चाहिँ उहाँको नाउँमा यहाँ चाहिँ भेला भएको छौँ। हालेलुया। परमेश्वरको वचनले भन्छ नि, जहाँ दुई कि तिन मेरो नाउँमा भेला हुन्छ त्यहाँ म हुनेछु भनेर हामीले लिड गर्ने छोरीद्वारा यो कुरा, यो वचनहरू सुनिरहेको थियौँ अगाडि नै। अनि परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। दुई कि तिनजना हुँदा त परमेश्वर आफ्नो उपस्थिति हाम्रो बिचमा दिनुहुन्छ नि, हामी त दुई तिनजना भन्दा धेरै छौँ। आमेन। सो परमेश्वरको उपस्थिति त यहाँ छँदैछ। अनि हामीले असलसँगले भजन सङ्ग्रह पनि पाठ गरेर हाम्रो बिचमा गइसक्नु भएको छ हाम्रो दिदी, हामीले सुनिसकेको छौँ। अनि परमेश्वर चाहिँ यति भलो हुनुहुन्छ है, यति महान हुनुहुन्छ। हामी मानिसको नेचरहरू चेन्ज हुन्छ है, हामी कोही बेला राम्रो हुन्छौँ, कोही बेला हामीलाई रिस उठ्छ, कोही बेला हामीलाई दुःख लाग्छ, कोही बेला हामीलाई पीडा हुन्छ, कोही बेला हामीलाई हुन्छ नि हरेक किसिमको हामी फेसेसहरूमा भएर जान्छौँ हामी जिन्दगीमा है। तर परमेश्वर चाहिँ एकदमै प्रेमिलो परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ कहिले रिसाउनु पनि हुन्न, उहाँ चाहिँ कहिले हामीदेखि टाढा भाग्नु पनि हुन्न। अनि हामी नै हो, भाग्यौँ भने पनि टाढा भाग्ने हामी नै हो। अनि हामीलाई लाग्छ परमेश्वर हामीदेखि टाढा हुनुहुन्छ भनेर, तर हाम्रो परमेश्वर चाहिँ यति महान हुनुहुन्छ, यति अनुग्रहकारी, यति कृपालु, यति दयाले भरिएको परमेश्वर। हामीले जति पनि पाप गरौँ न, यदि हामी पश्चातापी हृदय भएर उहाँको अगाडि जान्छौँ भने चाहिँ उहाँले चाहिँ कहिले पनि हामीलाई तैँले यतिचोटि गरिस्, अब त ओभरै भयो, अब त टु मच भयो कहिले पनि भन्नुहुन्न है। उहाँ चाहिँ तपाईँ अनि मेरो पाप अधर्मलाई क्षमा गर्नुको लागि चाहिँ उहाँ चाहिँ सदा सर्वदा रेडी हुनुहुन्छ। आमेन। त्यसको मतलब यो होइन कि परमेश्वरको काइन्डनेसलाई चाहिँ हामीले यसरी लाइटली टेक गर्नु, तर हामी यहाँ आउनु अथवा यहाँ भेला भएकोले चाहिँ के देखाउँछ भन्दाखेरि चाहिँ के देखाउँछ कि तपाईँ अनि म चाहिँ कति कति धेरै परमेश्वरप्रति तृषित छौँ है, कति धेरै परमेश्वरप्रति हामीहरू परमेश्वरको इच्छा गर्छौँ। हामी पनि परमेश्वरले मात्रै होइन हाम्रो इच्छा, तर हामी पनि गर्दो रहेछौँ भन्ने कुरा चाहिँ परमेश्वरले बुझ्नुहुन्छ। अनि एकदमै त्यो चाहिँ एकदमै राम्रो कुरा, यसले चाहिँ परमेश्वरलाई एकदमै खुसी बनाउने कामहरू गर्छ। हालेलुया। अनि मलाई विश्वास छ हामी सबैजना परमेश्वरको आराधनाको निम्ति तयार छौँ भनेर। हामी तयार छौँ? हामी तयार छौँ? हालेलुया। आउनुहोस्, त्यसै गरी हामी आफ्नो स्थानमा खडा हुनेछौँ त्यसो भए। अनि आज हामी एउटा भजनमा नाच्नेछौँ। अनि यो भजनको बोल रहेको छ, जीवन यो आराधनाले सजाउँदै तपाईँकहाँ आउँदैछु। हालेलुया। हालेलुया। हाम्रो जीवन चाहिँ आराधनाले सजाउनु पर्दछ है। हाम्रो जीवन चाहिँ आराधनाले चाहिँ हामीले चाहिँ सिँगार्नुपर्छ। किन भन्दाखेरि चाहिँ हामी बनिएको मेन उद्देश्य नै आराधना हो, परमेश्वरको आराधना, परमेश्वरको महिमा। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको महिमा अनि प्रशंसा गर्नेछौँ। हामी नाच्नको लागि तयार छौँ नि है? तयार छौँ? हालेलुया। आउनुहोस्, हामी भजन गाउनेछौँ।
म एउटा छोटो तपाईँहरूलाई एउटा कथा जस्तो बताउनेछु। अनि कुनै समयमा, कुनै समय भन्दा नि एकदमै पुरानो समयमा लडाइँ बाद है, इन्डियाको कुरा हो, इन्डियाको घटना। अनि भर्खर लडाइँ जितेर अथवा लडाइँ सकेर चाहिँ इन्डियामा मानिसहरू अलिक शान्तिमा बसिराख्नु भएको हुन्छ। अनि त्यतिखेर चाहिँ एउटा प्रचारक गएर चाहिँ इन्डियाको एउटा यस्तो ठाउँमा जहाँ चाहिँ कहिले पनि परमेश्वरको सुसमाचार नपुगेको, अनि त्यो ठाउँमा एउटा सुसमाचार प्रचार गर्ने व्यक्ति पुग्नुहुन्छ है। अनि त्यो ठाउँ चाहिँ यति डरलाग्दो है, यति डरलाग्दो व्यक्तिहरू भएको ठाउँ, एकदमै लडाइँ झगडा हुने अनि एकदमै डरलाग्दो है व्यक्तिहरू भएको ठाउँमा चाहिँ एउटा प्रचारक पुग्नुहुन्छ। जब उहाँले प्रचार गर्नुहुन्छ, त्यतिखेर चाहिँ एउटा परिवारले चाहिँ परमेश्वरलाई चिन्नुहुन्छ, परमेश्वरलाई ग्रहण गर्नुहुन्छ। त्यो परिवारमा चाहिँ बाबा, आमा अनि दुईजना छोराहरू हुन्छ। अनि त्यो जब त्यो प्रचारकले प्रचार गर्नुहुन्छ तपाईँहरू, तब त्यतिखेर उहाँहरूले के डिसाइड गर्नुहुन्छ भने, म चाहिँ परमेश्वरलाई, हामी चाहिँ हाम्रो परिवारले चाहिँ हाम्रो परमेश्वरलाई हामी फलो गर्नेछौँ है, उहाँलाई हामी पछ्याउनेछौँ। यही कुरा उहाँहरूको परिवारले डिसाइड गर्नुहुन्छ। अनि जब उहाँहरूले त्यो डिसाइड गर्नुहुन्छ, अनि यो कुरा जब गाउँको व्यक्तिहरूले सुन्छन्, तब उहाँहरूको परिवारलाई चाहिँ सबै गाउँको बिचमा एक दिन ल्याउनुहुन्छ। अनि उहाँहरूलाई के भन्नुको लागि फोर्स गर्नुहुन्छ भन्दाखेरि, तिमीहरूले चाहिँ अब यो भन्नुपर्छ कि तिमीहरूले चाहिँ परमेश्वरलाई त्याग्छौ अनि हाम्रै धर्ममा तिमीहरू फेरि वापस आउँछौ भनेर चाहिँ भन्नु उहाँहरूले चाहिँ लाउनुहुन्छ। अनि त्यतिखेर बुवाले के भन्नुहुन्छ भने, अहँ, मैले चाहिँ परमेश्वरलाई मैले एकचोटि विश्वास गरेँ, म फर्किदिनँ, म पछि फर्किदिनँ भन्नुहुन्छ। अनि जब उहाँले त्यसो भन्नुहुन्छ, तब उहाँको दुईटा छोरालाई चाहिँ त्यहाँको ठाउँको ठाउँ मारिदिन्छन् है। अनि अब भन, तैँले परमेश्वरलाई त्याग्छस् कि त्याग्दैनस् भन्नुहुन्छ। अनि बुवाले फेरि पनि स्थिर रहेर के भन्नुहुन्छ भने, म त्याग्दिनँ परमेश्वरलाई भन्नुहुन्छ है। अनि फेरि उहाँको पत्नीलाई ठाउँको ठाउँ मारिदिन्छन् गाउँको मान्छेहरूले। अनि फेरि पनि सोध्छन् कि परमेश्वरलाई अब त्याग्छौ कि त्याग्दैनौ? तब पनि बुवाले, अहँ, मेरो पछाडि संसार छ, तर मेरो अगाडि परमेश्वर हुनुहुन्छ, जसलाई चाहिँ मैले पछ्याउने मैले डिसिजन लिइसकेको छु। तब उहाँलाई पनि त्यतिखेर ठाउँको ठाउँ मारिदिनुहुन्छ। तब त्यो देशमा अथवा त्यो गाउँमा एकदमै अचम्मको कुरा हुन्छ है। के हुन्छ भन्दाखेरि चाहिँ मान्छे सबैलाई क्युरियस हुन थाल्छ है, सबैलाई भित्रभित्रै के हो परमेश्वर, को हो परमेश्वर, सबैले जान्ने इच्छा गर्छन्। जसको लागि चाहिँ यो परिवारले आफ्नो ज्यान त्यागे, जसको लागि चाहिँ यो परिवारले चाहिँ आफूले आफूलाई मार्नुको लागि पनि उनीहरू पछि हटेनन्। अनि त्यो देशले नै, त्यो गाउँले नै परमेश्वरलाई चिनेको छ त्यो पछाडि। आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। परमेश्वरको पछि लाग्ने डिसिजन है, कति राम्रो डिसिजन। हामीले शरीरलाई गुमाए तापनि आत्मा चाहिँ अनन्तकालसम्म परमेश्वरको घरमा चाहिँ आत्माले चाहिँ बास पाएको छ। आमेन। अनि आउनुहोस्, हामी परमेश्वरको चरणमा जाउँ, परमेश्वरलाई भनौँ, प्रभु, म पनि तपाईँको पछि लाग्नेछु। संसारले, दुनियाँले त्यागे तापनि प्रभु, म तपाईँको पछि लाग्नेछु। ओ येशू, येशू, येशूको पछि म हिँड्न लागे, दुनियाँले पनि क्रुसमै बोकी, येशूको पछि म म तपाईँको मुहार खोजी गर्छु। येशू, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हो, आराधना गर्छु पवित्रताको सुन्दरतामा। हृदय सब, हृदय सब खोली आउँछु। फेरि भनेछौँ, हृदय सब खोली आउँछु। स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। येशू महान, येशू महान, येशू महान, येशू महान। इम्मानुएल, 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 इम्मानुएल। येशू, होसन्ना, येशू, येशू। हामी तपाईँको मुहारलाई हेर्न चाहन्छौँ। ओ, तपाईँको मुहारको खोजिरहेछौँ हामी। तपाईँको उपस्थितिको, तपाईँको छुवाइको परमेश्वर, हामी तपाईँलाई खोज्छौँ। तपाईँ परमेश्वरको अनुग्रहलाई खोज्छौँ। तपाईँ जस्तो कोही छैन प्रभु, तपाईँ जस्तो कोही छैन। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँ जिउँदो र सबै देवताभन्दा महान परमेश्वर। ओ, तपाईँलाई चाहन्छौँ। येशू, हालेलुया, हालेलुया, हालेलुया। इम्मानुएल, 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 इम्मानुएल। होसन्ना, ओ येशू। प्रभु, धन्यवाद।
आज तपाईँले दिनुभएको पवित्र आराधना गर्छौँ प्रभुले। आज तपाईँको हामीलाई शुद्ध पारिदिनुभएको छ प्रभु। आज तपाईँको धार्मिकता हामीलाई उडाउनु भएको छ। हामीमा भएको जति पनि कुरो अपवित्र कुरोहरूलाई हामी निकाल्दछौँ। धन्यवाद छ प्रभु परमेश्वर पिता।
स्तुति गाउन, स्तुति गाउन, हात उठाएर हुनेछौँ। स्तुति गाउन, स्तुति गाउन। हालेलुया, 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 हालेलुया। आउनुहोस्, पवित्र आत्मा ठुलो ताली बजाएर धन्यवाद दिनुहोस्।
Hallelujah. Thank you, Lord. Praise the Lord. धन्यवाद छ पिता परमेश्वर बाबा।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ यति महान हुनुहुन्छ। प्रभु, हामी पापी छँदै तपाईँ परमेश्वर हाम्रो निम्ति मर्नुभयो। हामी पापी छँदै तपाईँले हाम्रो हरेक पापको तपाईँले लिइकन तपाईँले रगत बगाउनुभयो।
प्रेम गर्नुहुन्छ। हामी हर पल हर क्षण तपाईँलाई हृदय दुखाउने कामहरू गर्छौँ पिता, तर तपाईँ यति महान हुनुहुन्छ, यति पवित्र हुनुहुन्छ। तपाईँले हामीलाई प्रेम गर्ने कहिले छोड्नुहुन्न। तपाईँको प्रेम हिजो पनि त्यस्तै थियो, आज पनि त्यस्तै छ, अनि भोलि पनि तपाईँको प्रेम त्यस्तै नै रहँदछ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हामीलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। तपाईँले हामीलाई सबै सृष्टिमाथि अधिकार गर्ने एउटा शक्ति दिनुभयो पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि जुन तपाईँको स्वरूप हामीसित छ पिता, हामी यो लिएर चाहिँ तपाईँको महिमा अनि प्रशंसा गर्नेछौँ। प्रभु, हाम्रो शरीर त केही दिनको हो प्रभु, हामी कुनै दिन हामी मरेर जानेछौँ, माटोमा मिल्नेछौँ, तर तपाईँ परमेश्वरले हाम्रो आत्मालाई यति धेरै प्रेम गर्नुभएको छ। तपाईँले हामीलाई अनन्तकालको जीवन दिनुभएको छ, ताकि हामी प्रभु मऱ्यौँ भने पनि हामी जीवित रहनेछौँ। अनि यो सबै जीवन तपाईँको अनुग्रह, तपाईँको महानता, तपाईँको कृपा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँलाई महिमा भएको होस्, तपाईँलाई प्रशंसा भएको होस्। आउनुहोस्, हामी केही क्षण शान्त भएर परमेश्वरको आवाजलाई सुन्नेछौँ। म यो प्रार्थना गर्नुको लागि हाम्रो आदरणीय युथ लिडर हाम्रो अङ्कललाई, कुमार अङ्कललाई अनुरोध गर्नु पर्यो।
हालेलुया प्रभु, तपाईँलाई धन्यवाद छ बाबा, तपाईँ अनुग्रहकारी परमेश्वर। आज तपाईँ एक मात्र परमेश्वर जसले आज सारा कुरो सृष्टि गर्नुभएको छ पिता परमेश्वर। तपाईँलाई चढाएको आराधना स्तुति प्रशंसा प्रभु तपाईँ उचालिनु भएको छ। अनि आज जति पनि प्रभु तपाईँको छोराछोरीहरू हामी एकै हृदयको भइकन तपाईँको वेदीबाट हामीले चढाएको प्रशंसा अनि आराधनाको प्रत्येक शब्दहरूले, गुन्जिएका यो धुनहरूले प्रभु आज तपाईँलाई महिमा भएको छ। प्रभु, हामी विश्वास गर्छौँ आज हामी आत्मा र सत्यताबाट तपाईँलाई आराधना गर्न सकेका छौँ भनिकन हामी विश्वास गर्छौँ। प्रभुजी, तपाईँलाई धन्यवाद छ। आज जति पनि प्रभु तपाईँको छोराछोरीहरू यसरी तपाईँको पवित्र भवनमा प्रभु आज आइकन तपाईँलाई हामीले हाम्रो हृदयको अन्तस्करणबाट, हाम्रो आत्मा र सत्यताबाट चढाएको आराधना स्तुति प्रशंसा छ प्रभु। धन्यवाद छ पिता परमेश्वर। हामी विश्वास गर्छौँ तपाईँ उचालिनु भएको छ। तपाईँको शानदार उपस्थितिको लागि प्रभु तपाईँलाई धन्यवाद छ। तपाईँको छुवाईको लागि प्रभु तपाईँलाई धन्यवाद छ। म विश्वास गर्छु, हामी विश्वास गर्छौँ प्रत्येक छोराछोरीको हृदयमा तपाईँ बोल्नु भएको छ, किनभने प्रभु तपाईँ अलमाइटी हुनुहुन्छ, तपाईँ सार्वभौम हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, अनि तपाईँ चाहिँ तारणहार परमेश्वर हुनुहुन्छ। तपाईँ याहोवा रफा जसले हाम्रो हृदयको चोटहरू हिल गर्नुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद छ पिता परमेश्वर। बाबा, हे परमेश्वर, आज तपाईँको छोराछोरीहरूको दुखेको घाउहरूलाई मलमपट्टि तपाईँले लाउनु भएको छ। हाम्रो शरीरको रोग बिरामहरूलाई पनि प्रभु तपाईँ चङ्गाइकर्ता परमेश्वरले चङ्गाइ गर्नुभएको छ भनिकन हामी विश्वास गरेका छौँ प्रभु। धन्यवाद छ बाबा। जति पनि प्रभु आज हामीले जति जाने त्यति चढाएको आराधना स्तुति प्रशंसाको शब्दहरूले प्रभु तपाईँलाई नै महिमा भएको होस्। हामी जति जानेको बाजाहरू बजाएर ल्याएका यी भजन कोषहरूबाट पनि प्रभु तपाईँलाई नै महिमा भएको होस्। हामी विश्वास गर्छौँ प्रभु तपाईँ स्वर्गमा उचालिकन प्रभु तपाईँलाई यी सबै कुरोबाट सुगन्धित धूप भइकन रहेको छ भनिकन प्रभु। धन्यवाद छ पिता परमेश्वर, धन्यवाद, धन्यवाद। तपाईँको उपस्थितिको लागि, तपाईँको छुवाईको लागि धन्यवाद छ प्रभु। तपाईँको छोराछोरीको सङ्गतिको सम्पूर्ण रहल भाग समय प्रभु हामी तपाईँमा राख्दै बिन्तीमा आशिष माग्छौँ हाम्रो त्रिएक परमेश्वरको उच्च अनि पवित्र नाम। आमेन।
आमेन, आमेन। जय मसीह सबैजनालाई।